मारिराख्छु। ल छोड्नु, अब जान्छु।
मोटर लाउँदा पानी आउँछ, मोटर बेगर पानी आउँछ है अहिले चाहिँ।
अहिले है भनेपछि गएको वर्ष तपाईँहरूले भोट लाउनु भएको थियो, त्यसको सही काम उहाँले गर्नुभयो भन्ने कुरा हो तपाईँको?
हजुर। हजुर।
हो?
हजुर।
अब के छ त, माथि जाने कुरा गर्दै हुनुहुन्छ त दिदी?
हामी भोट दिने जय माटो।
जयमा।
है छोरा धरती पुत्र।
ल हस्।
आशीर्वाद।
ल
ल, धन्यवाद, धन्यवाद।
एकदम खुसी लाग्यो ल। गाउँमा हात राखिदिनु।
यत्रो पानी खुवाउनु भयो, यत्रो उन्नति गर्दै हुनुहुन्छ, देशलाई उँभो लाउँछु भन्नुहुन्छ सबैलाई, होइन?
हजुर,
अनि त्यस्तो पुत्रलाई नमानेर कसलाई मान्नु?
जनताहरूसँग चाहिँ यति बेला उहाँले नछुटाइकन भेट गरिराख्नु भएको छ दर्शक महानुभाव।
कहाँ गयो? धन्यवाद, नमस्ते।
मोटर बेगर आउँछ।
त्यो परिवर्तन मैले ल्याएँ होइन, त्यो परिवर्तन मैले ल्याएँ भनेपछि अब देशको प्रधानमन्त्री बनाउनु पर्छ तपाईँहरूले ल।
एकछिन दाजु ल, म पनि पानी त मेरो एकछिन दाजु,
हेर्नु न के के गर्दो रहेछ। ल कतिदेखि रेडी बनाएको, कहिले आउँछ
अस्तिदेखि रेडी बनाएको छु है।
यति बेला रेलवे चोकमा आउँदाखेरि उहाँलाई स्वागत
भनेर है मेरो बहिनी।
मेरो मोबाइल
खदा लगाएर चाहिँ सम्मान गर्ने काम पनि यति बेला यहाँका जनताहरूले, वडा नम्बर 17 का जनताहरूले चाहिँ यति बेला।
पहिले त आउनुहुन्थ्यो यहाँ होइन, कति रुनु हाम्रो शुक्र चाहिँ छैन अझै।
दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, इन्दिरा श्रेष्ठ, रामचन्द्र श्रेष्ठ होइन,
यो झरो, यहाँ झरो,
उनीहरूको झरो
यो उठाइदिनु त।
म उठाइदिन्छु।
ओहो ल, अनि
इन्दिरा श्रेष्ठ, रामचन्द्र श्रेष्ठ मेरो बुढा उहाँ।
ओहो ल, दुवैजना हुन
पहिले पहिले मोटर लाउँदा पानी आउँछ, मोटर बेगर पानी आउँछ है अहिले चाहिँ।
अहिले है भनेपछि गएको वर्ष तपाईँहरूले भोट लाउनु भएको थियो, त्यसको सही काम उहाँले गर्नुभयो भन्ने कुरा हो तपाईँको?
हजुर। हजुर।
हो?
हजुर।
अब के छ त, माथि जाने कुरा गर्दै हुनुहुन्छ त दिदी?
हामी भोट दिने जय माटो।
जयमाटो हो भनेपछि माथि पठाउने विचार गरिराख्नु भएको छ है?
हजुर, हाम्रो शुक्र तामाङ चाहिँ आएन, ऊ त मेरो त नन्द हो नि,
ए आउनुहुन्छ, हुनुहुन्छ, यहाँ हुनुहुन्छ होला है?
उसैले त गर्छ जहिले तहिले। हामी त बेस्ट फ्रेन्ड हो।
रेस्टुरेन्ट हो है? ओहो ल, केही भन्नु मन छ
ओके, के ल हस् हस्,
हाम्रो पूर्व मेयरज्यूलाई?
भनिदिइसकेको उहाँलाई पनि
अस्तिदेखि यो ठिक पार्नु भएको रहेछ नि त यो खदा त है।
अस्तिदेखि नै मैले। हजुर,
ल हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दाजुको केही थियो भन्न?
पानी आउँछ हामीलाई त्यही ढुक्क। मेरो बुढालाई राति राति थाप्छ पानी, मोटरलाई त अलिक थाप्नु पर्दैन।
थाप्नु पर्दैन। ल गजब गजब, हस्, धेरै धेरै धन्यवाद।
भरे भिडियोमा आइहाल्छ नि।
हस् हस् हस्। ल है, अवश्य पनि हामीले राम्रो नेतृत्वलाई, राम्रो नेतालाई हामीले चुन्न सक्यौँ भने हाम्रो विकासहरू हुने हुन्, बाटाघाटाहरू बन्ने हुन्, पानीको सुविधा हुने हो, पानीका समस्याहरू छ ती समाधान हुने हो होइन। सही नेतृत्वलाई हामीले चुन्न सकेनौँ भनेदेखि हामीले चाहना गरेका जे जति विकासहरू छन्, परिवर्तनहरू छन्, ती परिवर्तन हामीले गर्न सक्दैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले चाहिँ सही नेतृत्वलाई अब भने चाहिँ यो नेतृत्वलाई चाहिँ नि चुन्न सक्यौँ भनेदेखि हाम्रा समस्याहरू समाधान हुन्छन् भन्ने खालको कुरा चाहिँ यति बेला जनताले भनिरहेका छन्। सबैजना यति बेला श्रमदाताहरू हिजो पाइप तान्ने, पार्कहरू बनाउने जस्ता कामहरूमा चाहिँ आफ्ना पाखुराहरूलाई प्रयोग गरिराखेका श्रमदाताहरू यति बेला भने चाहिँ सही नेतृत्वलाई जिताउनुपर्छ, सही नेतृत्वलाई हामीले चाहिँ माथि पुर्याउनुपर्छ भन्ने अभियानमा यति बेला उहाँहरू लागिराख्नु भएको छ साथीहरू। ल है साथीहरू,
टोपी लाउनु पर्ने छोरो, देशको माटोको है छोरा, धरती पुत्र।
ए ल ल, हस् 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 हस्, ल एकदम एकदम खुसी लाग्यो।
आशीर्वाद,
ल टाउकोमा हात राखिदिनुहोस्।
धन्यवाद धन्यवाद।
ल ल ल ल ल ल, प्रधानमन्त्री
जानी जानी एकदम
आशीर्वाद यति बेला आमाले दिइराख्नु भएको छ।
अब आमाले आशीर्वाद दिएपछि म प्रधानमन्त्री बन्दिनँ त?
बन्दैन, बन्ने हो, एक दिनै देश बनाउने।
बनिहाल्छु। बनेपछि म देश बनाउँछु, नानीहरूको भविष्य राम्रो बनाउँछु।
ए यो त यहाँ हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
बहिनीले लाउँछ होला टिका।
एउटा फोटो दिइराखेँ हजुरलाई। ल मेरो है, हेर्दै बस्नु ल।
ल हवस् हवस्।
मलाई नदेख्दा त्यो फोटो हेर।
ढाका टोपी लगाएर चाहिँ यति बेला आमाले
पछि हेर्छु म।
त्यही त, फेसबुकमा मै मात्रै छु, के गर्ने।
अनि
ल त है त, ल ल लाग्नु पर्यो आमा।
ल ल ल ल
ल
सम्मान गर्नुभएको छ भने हो, साँच्चीकै हामीले एउटा सबल नेतृत्वलाई चाहिँ हामीले जिताउनुपर्छ भन्ने पक्षमा
अनि अनि कहिले आउने हो भन्दै, अनि कहिले आउने, माथि त आउँदै हेर्नु आउँछु होइन।
जनताहरू लागिराख्नु भएको छ। आमा, आमा,
हजुर नानी,
मेयर साहबलाई ढाका टोपी लगाएर चाहिँ सम्मान गर्नुभयो है।
अनि त यत्रो पानी खुवाउनु भयो, यत्रो उन्नति गर्दै हुनुहुन्छ, देशलाई उँभो लाउँछु भन्नुहुन्छ सबैलाई होइन।
हजुर।
अनि त्यस्तो पुत्रलाई नमानेर कसलाई मान्नु?
अनि सुन्नु न आमा, अब कतिले त गरेका छैनन् भनेर पनि भन्छन् होइन,
हजुर नानी, ए भन्दै गर्छ नि, भन्नेले देख्नेले देखिरहेछ, पानी खानेले खाइरहेछ होइन।
देख्नेले देखेका छन् होइन। हो, अहिले सबैजना त्यही भन्नुहुन्छ, पानी खान पाएका छौँ हामीले, पानी जसरी खायौँ त्यसरी नै हामीले भोट उहाँलाई दिनुपर्छ भनेर भन्नु।
अनि अनि हामी त हामी त यता गाग्री कुचाउँदा कुचाउँदा र यत्रो गाग्री यत्रो यत्रो बनाएर हुर्किएको नि, अब जाने बेला भइसक्यो है। है हामी यत्रो गाग्री कुचाएर नि, यत्रो गाग्रीलाई नि यत्रो बनाएर पानी खाएको है।
खाएको है, है पक्का हो है यो।
ए हामी त झन्
ल फेरि यसपालि अब माथि पुर्याउनु पर्छ होइन।
पुगिहाल्छ नि।
ल ल ल, धेरै धेरै धन्यवाद। यति बेला आमाको कुरा पनि त्यही कुरा गरिराख्नु भएको छ साथीहरू। मेयर साहब हुँदाखेरि उहाँले पानी खुवाउनु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हिजोको दिनमा पानी थिएन, आज हामी भोट दिनुपर्छ उहाँलाई भनेर भनिराख्नु भएको छ।
चिन्ह माटो भन्नु त, चुनाव चिन्ह माटो ल। हो, चुनाव चिन्ह माटो तपाईँको भविष्यको बाटो।
यति बेला
गीत किन नबजाएको? गीत किन नबजाएको अहिले? गीत किन नबजाएको? माटोमा है, माटोमा
जय माटो।
माटो ल है, चुनाव चिन्ह माटो भविष्यको बाटो है त। धन्यवाद, नमस्ते।
ल हेर त हौ, देख्यौ नि, उहाँ नै हो।
चुनाव चिन्ह माटो है,
अब यत्रो उयोमा हुनुहुन्छ, तिमीलाई भन्छ, भन्नु न।
चुनाव चिन्ह माटो भनेर बाबा आमासँग पनि भन्नु ल है। बाबा आमालाई चिन्ह माटो एकछिन एकछिन एकछिन। ओके ओके, ल लाग्यो।
यसपालि कता हो भोट?
अब कता हौ?
माटोमै हो दिदी?
अब के हुन्छ त नि, त्यो भएर त फोटो खिच्दैछु त।
हो। किन यसपालि माटोमै दिने विचार गर्दै हुनुहुन्छ दिदी?
बल्ल बल्ल, किनभने अब देशको विकासको लागि पनि होला नि त हौ। अब धेरै नयाँ अनुहार हेर्नु परेन पर्यो होइन।
हो, पर्यो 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 पर्यो। हो, यसपालि निदो गर्नुभयो हो?
ल हस्, धन्यवाद। हजुर,
हो बाबु, हो।
हो, हर्क साम्पाङले धेरै विकास गर्नुभएको छ यहाँ धरान सबै देशतिर।
ल बा है, त्यसो भएर पनि यसपालि माटोलाई दिनुपर्ने है।
माटोलाई नै दिनुपर्छ।
अब यो सबैजनाले बुझेको छ कि यस्तो कुराहरू।
बुझेको छ। ए बाबुले त बुझे रहेछ होइन?
के छ तपाईँको भ्लग? भ्लग बनाउनु
ल हस्, thank you.
हस् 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 हस्, धेरै धेरै।
के छ भ्लग?
रेलवे चोकमा यति बेला हामी छौँ साथीहरू।
माटोमा ल
ल, 17 नम्बर वडाका वडा सदस्य पनि हुनुहुन्छ हाम्रो मनिष विष्ट।
ल यो दिएँ है त, ल हस् धन्यवाद। म यता गएँ है त। नानु लड्छ है।
हेर्नु है तपाईँहरू विदेशबाट भए पनि
यो एकदम धेरै हामी एकैछिन ल, म यता हाम्रो सरहरूसँग सानो बात मार्छु। ल हस् धन्यवाद। ल यहाँलाई चुनाव चिन्ह देखाउनु पनि आएन भनेर गुनासो हुन्छ होला भनेर क्या, कता पोखरा सुर्खेततिर कुदिन्छु, धरानमा चाहिँ हिँडेकै छैन भनेर नि।
देख्नु भएन, उहीँ हो क्या, उहीँ ट्याप ट्याप गर्दै हेर्ने है, ट्याप ट्याप।
यो यहाँहरूलाई तिमीलाई पनि दिइराख।
भोट लाउनु गाउँमा आउने सबैजना टुक्का आउने, यसपालि माटोमा ज्याममा हाल्ने।
हस्, वडा सदस्य हुनुहुन्छ हाम्रो मनिष विष्ट। उहाँले भन्दै हुनुहुन्छ जनता जनार्दन हो, जनताले जसलाई मन पराउनुहुन्छ उहाँलाई नै भोट दिनुहुन्छ, जनताको हातमा छ भनेर भन्दै हुनुहुन्छ। ए यो फेरि तिल्लरी,
यो हजुर भोट पाएको हजुर
ए माटो चिन्ह।
हाम्रो माटो चुनाव चिन्ह चाहिँ यसरी चाहिँ हामीले माटो चुनाव चिन्हमा चाहिँ भोट लगाइदिनु होला भनेर सबैजनालाई देशवासीलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हजुर, 17मा के छ, कस्तो पाउनुभयो?
जय माटो जय देश। 17मा जोस लगभग पोजिटिभै भेट्यो। जति हामीले चुनाव प्रचार प्रसार गऱ्यौँ होइन, पोजिटिभै हुनुहुँदो छ। धेरै व्यक्तिहरू समर्थन छ र दिनु पनि पर्छ र समर्थन पनि गर्नुपर्छ भन्न चाहन्छु होइन। आफ्नो भोट अमूल्य भोट र संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा दिनुपर्छ भनेर भन्न चाहन्छु म।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। ल है साथीहरू, हामी यति बेला यो रेलवे चोकमा छौँ। 17 नम्बर वडाको निकै चर्चित ठाउँ पनि हो यो रेलवे चोकमा। यति बेला अहिले भने चाहिँ हर्क साम्पाङ निवर्तमान मेयर संस्कृति पार्टीका अध्यक्ष वा आफै सशरीर उपस्थित भएर घर दैलोमा चुनाव प्रचार प्रसारको लागि खटिरहनु भएको छ र आफ्नो चुनाव चिन्हलाई देखाउन आउनु भएको छ। साथीहरू, छ अहिले यो चुनाव प्रचार प्रसारमा 17मा कस्तो देखिन्छ?
चुनाव चिन्ह माटो भने विचार र औजार, चेतना र पसिनाको क्रान्ति। अहिले हाम्रो एकदमै चुनाव प्रचार माटोमय भएको छ धरान।
हजुर,
जित अवश्य छ र अब हामीले होइन विजय जुलुस मनाउनु मात्र बाँकी छ।
यो त बडो खतरा खुलासा भयो त यो त।
यतिको चाहिँ होइन कन्फिडेन्ट हुनुपर्छ नि हिँडेपछि।
ओहो, चाहियो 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 चाहियो,
कोही पनि हार्छ भनेर हिँडिँदैन नि त। माटोको जित आवश्यक छ, परिवर्तन चाहियो हामीलाई।
अवश्य छ है। ल यति बेला
श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा चाहिँ
जित सुनिश्चित छ भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ निकै कन्फिडेन्टका साथ। अहिले भने चाहिँ निरन्तर
ल हुन्छ, हस् आउनुहोस् है, आउनुहोस् है, ल ल आउनुहोस् है।
शुभकामना पनि दिइराख्नु भएको छ, भारी मतले चाहिँ विजय होस् हजुर भनेर। हाम्रो 17 नम्बर वडा पूर्व वडा अध्यक्ष मनोज भट्टराई अहिले प्रतिनिधि सभाको प्रत्यक्षमा चाहिँ उहाँको उम्मेदवार पनि रहेको छ। सुनसरी एकबाट उहाँकै ठ्याक्कै घरको आँगनमा यति बेला हामी आइपुगेका छौँ।
फेरि हल्लाइ र चुनाव चिन्ह मेरो त लगाइराखेकै छु, लगाइराखेकै छु होइन, सबैले लगाइदिनु राष्ट्र यहाँ हात दिन, यहाँ दिन, किनभने चुनाव लगाइदिनु। ल है, ल है, ल है, यता आउनु है भान्जी, यता आउनु है।
ल सेल्फी यति बेला निकै गजबको सेल्फी यति बेला लिनुभएको छ।
ल गएको ल।
यति बेला अब यहाँ दादा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ पूर्व वडा अध्यक्षज्यू मनोज भट्टराईको चुनावी प्रचार प्रसार उहाँहरू पनि तयारी अवस्थामा हामी यहाँ देख्दैछौँ। यहाँ उहाँहरूको घरको आँगनमा यति बेला हामी छौँ। यो यहाँ आइपुग्नु भएको छ पूर्व मेयर श्रम संस्कृति पार्टीका अध्यक्षज्यू चुनाव प्रचार प्रसारमा यति बेला यहाँ नाचगान भइराखेको छ। यहाँ
ल धन्यवादको नाम के हो? ल यो ल दुईटा
भेट्ने भनेर भनिरहेको
दुईटा दिन्छु ल। चुनाव चिन्ह माटोमा है बहिनी, ल है, चुनाव चिन्ह माटोमा यसपालि भए भरको भोट पहिराउनु पर्छ, लाउने होइन पहिराउने हो।
कस्तो राम्रो लाग्यो है।
यसपालि भोट लाउने होइन, पहिराउने।
पावरको 150 यो।
है।
बाबुले भेट्नुभयो? ओहो, बाबुको नाम के हो?
निरुङ नेहाङ भन्नु हर्क साम्पाङलाई भेट्ने कि भेट्ने भन्ने मान्छे उहाँ नै है।
आम्मामा, उहाँ नै हो?
हजुर, उहाँको घर सुरुमा विदेश हो भन्नुहुन्थ्यो, हर्क साम्पाङको घर विदेश हो भन्नुहुन्थ्यो अब चाहिँ भेट्नुभयो भएन?
आहा, उहाँको घरमा पनि जान खोज्नुभयो? त्यसो भन्नुहुन्थ्यो? भेट्नु भयो नानी?
हजुर भन्नु।
ओहो, के दिनुभयो त उहाँले? स्टिकर दिनुभएछ है।
हजुर देखाउनु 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 देखाउनु।
ओहो, भेट्नुभयो है। ओहो, ल आज चाहिँ भेट्नुभयो। तपाईँको मनको कुरा भेट्ने जुन थियो पुरा भयो आज, इच्छा पुरा भयो आज।
हजुर भन्नु।
ल हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
बच्चाहरूले पनि उहाँलाई चाहिँ एकदमै मन पराउनुहुन्छ र अस्ति निकै ट्रोल पनि बनेको थियो। हर्क साम्पाङले चाहिँ नि बच्चाहरूलाई प्रचार प्रसारमा, चुनावी प्रचार प्रसारमा लगायो भन्ने जुन चाहिँ आक्षेप उहाँलाई आएको पनि थियो साथीहरू होइन। त्यो चाहिँ विशेष गरेर उहाँलाई मन पराउनुहुन्छ क्या बच्चाहरूले, उहाँलाई मन पराउनुहुन्छ। त्यसो भएको हुनाले गर्दा उहाँसँगै अहिले पनि हामी यहाँ बच्चाहरूलाई सायद यहाँ देख्दैछौँ होला, धेरै नै बच्चाहरूलाई होइन। यस्ता बच्चाहरूलाई चाहिँ नि उहाँहरू आफै उहाँलाई मन पराइसकेपछि उहाँसँग हिँड्न मन पराउनुहुन्छ।
एकदम धेरै लगाइदिन्छु मेरो दाजुलाई, अझ माथिसम्म लगाइदिन्छु। ल हजुर दाजु, ल अवश्य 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 हजुर दाजु, अँगालो मारिराख्छु। ल ल छोड्नु, अब जान्छु। अनि दाजुले चाहिँ अँगालो मारेर राखिराख्नु भन्नुभयो कि नि? हुन्छ दाजु, ल
ल सम्पूर्ण तस्बिर यति बेला भर्खरै मात्रै यहाँनिर पूर्व वडा अध्यक्ष 17 नम्बर वडाका अहिले प्रतिनिधि सभामा सुनसरी एकबाट चाहिँ प्रत्याशी उम्मेद्वार हर्क साम्पाङ सँगै उहाँको एउटा प्रतिद्वन्द्वी रहेको थियो भने रहेको छ भनेदेखि उहाँसँग अहिले भर्खरै मात्र हर्क साम्पाङसँग भेट भएको छ साथीहरू। उहाँ भने यति बेला चुनाव प्रचार प्रसारमा लागि नै राख्नु भएको छ।
राम्रो गर्नु ल। हस्, thank you so much, thank you.
यति बेला मनोज भट्टराईको भने यति बेला चुनाव प्रचार प्रसारमा यहाँबाट उहाँहरू निस्किसक्नु भएको छ। हर्क साम्पाङ ज्यूसँग भेट भइसकेपछि